Hello everybody and welcome back to my YouTube channel खेलको कुराहरू। यो भिडियो कम्प्लिटली अनस्क्रिप्टेड हुनेवाला छ र यो भिडियोमा युज भएको धेरै जस्तो कुराहरू चाहिँ तपाईँहरूलाई मन नपर्न सक्छ। यदि तपाईँ सन्दीप हेटर हुनुहुन्छ भने यो भिडियोलाई तपाईँले अहिले नै स्किप गरेर जान सक्नुहुन्छ। र आज हामी चर्चा गर्नेवाला छौँ गाइस त्यो खेलाडीको बारेमा जो खेलाडीले नेपालको लागि निकै नै उत्कृष्ट गेम अन्डर 19मा खेलेको थियो, लिस्ट एमा खेलेको र नेपालको नेसनल टिममा खेलेको थियो र नेपालको लागि रिप्रेजेन्ट गरेर इन्टरनेसनल लिग्सहरूमा, इन्टरनेसनल टुर्नामेन्टहरूमा पनि खेलेको थियो। सन्दीप लामिछाने जो खेलाडीको बारेमा आज हामी कुरा गर्ने छौँ गाइस, यो खेलाडी नेपालको लागि एउटा इम्पोर्टेन्ट क्यारेक्टर, एउटा इम्पोर्टेन्ट नेम थियो, छ र रहिरहनेवाला छ। सन्दीप लामिछानेले आज विश्वकप खेल्नको लागि युएसको भिसा नपाउँदै गर्दा हामीलाई दुःख लागेको छ। तर सन्दीप लामिछानेको यो जीवनको बारेमा चाहिँ हामी कुरा गर्ने छौँ गाइस, जहाँ सन्दीप लामिछानेले कहिले डेब्यू गरे, सन्दीप लामिछाने कहिले कप्तान भए, कसरी कप्तान भए, सन्दीप लामिछानेको ब्याकफलको कारण के हुन सक्छ र के चाहिँ भएको होला सन्दीप लामिछानेको ब्याकफलको लागि चाहिँ आज हामी चर्चा गर्ने छौँ गाइज। र यदि तपाईँलाई यो भिडियो मनपर्छ भने हेर्नु होला र यो भिडियो हेरेपछि चाहिँ कुनै पनि खेलाडी र कुनै पनि पोलिटिसियनहरूलाई चाहिँ गाली नगरिदिनु होला, यो मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई। सन्दीप लामिछाने अन्डर 19मा एकदमै राम्रो गुगली र एकदमै राम्रो लेग स्पिन फालेर नेपालको क्रिकेटमा चर्चामा आउँछन् र त्यसैपछि सन्दीप लामिछाने 2016मा आफ्नो लिस्ट ए डेब्यू गर्छन् 16 अप्रिलमा नामिबियाको अगेन्स्टमा। निकै नै उत्कृष्ट गेम खेल्ने सन्दीप लामिछानेले लिस्ट एमा पनि निकै नै उत्कृष्ट गेम खेल्छन् र 2018 मेमा नेदरल्यान्डको खिलाफमा सन्दीप लामिछानेले आफ्नो नेसनल टिमको डेब्यू गर्छन्। नेसनल टिमको लागि डेब्यू गरिसकेपछि सन्दीप लामिछानेले पछाडि फर्केर हेर्नुपर्ने दिन आएको थिएन, किनकि 2018मै सन्दीप लामिछाने आइपिएल अक्सनमा पर्छन् र नेपालको लागि सायदै अक्सनमा पर्ने पहिलो खेलाडी पनि सन्दीप लामिछाने थिए र सन्दीप लामिछाने नै त्यो खेलाडी थिए जसले नेपालको लागि आइपिएलमा 2018मा खेलेनन् मात्र कि सन्दीप लामिछानेले विकेटको वर्षा पनि गरेका थिए आइपिएलमा। रोयल च्यालेन्जर बेङ्गलोरसँग डेब्यू गरेका सन्दीप लामिछानेले आइपिएलमा पनि एकदमै राम्रो करियर बनाएका थिए। सन्दीप लामिछानेको आइपिएल पछि तपाईँले हेर्नुहुन्छ भने नेपाल नेसनल टिमको लागि उत्कृष्ट गेमहरू प्रदर्शन गरेका थिए। ओडिआई जब नेपालसँग ओडिआई स्ट्याटस थिएन त्यो टाइममा ओडिआई स्ट्याटस पाउनको लागि नेपालले सङ्घर्ष गरेको थियो। करण दाईलाई सन्दीप लामिछानेले जुन प्रकारले सपोर्ट गरेका थिए त्यो निकै नै उत्कृष्ट थियो र त्यसको कारणले गर्दाखेरि त्यो भ्यालेन्टाइन डेको दिनमा जुन खेल सन्दीप लामिछानेले खेलेका थिए त्यो गेम जुन प्रकारले विकेट बचाएर राखेका थियो त्यसले गर्दा पनि नेपालले आज ओडिआई स्ट्याटस पाइरहेको छ भन्नलाई चाहिँ मिल्छ। सन्दीपले मात्र भन्न मिल्दैन त, सन्दीप पनि थिए त्यहाँ, सन्दीपको पनि योगदान छ भनेर चाहिँ भन्न मिल्छ जस्तो लाग्छ मलाई। 2018मा आइपिएल खेलेपछि निकै नै चर्चामा आएका मान्छे थिए सन्दीप लामिछाने। त्यसपछि नेसनल टिममा तपाईँले हेर्नुहुन्छ भने पारस खड्का जब कप्तान थिए सन्दीप लामिछानेको निकै नै उत्कृष्ट खेलहरू भइरहेको थियो। सन्दीप लामिछानेले निकै नै उत्कृष्ट खेलहरू खेलिरहेको थियो। त्यसपछि ज्ञानेन्द्र मल्ल कप्तान बन्न पुगे पारस दाइले रिटायरमेन्ट लिएपछि। ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरी जब भाइस क्याप्टेन थिए, ज्ञानेन्द्र मल्ल क्याप्टेन हुनुहुन्थ्यो। सन्दीप लामिछानेको निकै नै उत्कृष्ट खेलमा थिए। सन्दीप लामिछाने इन्टरनेसनल लिग्सहरू खेलिरहेका थिए र इन्टरनेसनल लिग खेल्न सन्दीप लामिछाने गइरहेका थिए। 2021मा सन्दीप लामिछाने कप्तान बन्न पुगे। कसरी कप्तान बन्न पुगे भनेर तपाईँलाई मैले भनिदिन चाहन्छु। थोरै बहुत यतापट्टि खेलाडीहरूको डिस्प्युट भइरहेको थियो, कुन चाहिँ खेलाडीलाई कुन ग्रेड र कुन चाहिँ खेलाडीलाई कति स्यालेरी र कुन चाहिँ खेलाडीलाई ग्रेडमा राखिएन, कुन चाहिँ खेलाडीलाई के भयो, यस्तो यस्तो खालको डिस्कसन भइरहेको थियो। त्यो टाइममा चाहिँ हाम्रो कप्तान ज्ञानेन्द्र मल्ल र हाम्रो भाइस कप्तान दिपेन्द्र सिंह ऐरी चाहिँ मिडियामा गएर बोल्दै हुनुहुन्थ्यो र त्यसपछि कप्तानको लागि चाहिँ यतापट्टि धेरैजनालाई रिक्वेस्ट गरिएको थियो अरे क्यानले, तर धेरैजनाले रिजेक्ट गरिदिएपछि सन्दीप लामिछाने जो चाहिँ गाइस इन्टरनेसनली बहुत धेरै चर्चामा थियो र सन्दीप लामिछानेको कप्तानीको त्यस्तो धेरै एक्सपिरियन्स थिएन। सन्दीपभन्दा राम्रो राम्रो कप्तानहरू नेपालसँग अलरेडी थियो जो डोमेस्टिकमा एकदमै राम्रो कप्तानीहरू गरिरहेका थिए। सन्दीप लामिछानेलाई कप्तानीको अफर आयो र सन्दीप लामिछाने दुईचोटि सोचेनन् सन्दीपले कप्तानी लिनको लागि। र 2081को डिसेम्बरमा सन्दीप लामिछाने जब कप्तान बन्न पुगे होइन, निकै नै नेपालको लागि निकै नै उत्कृष्ट गेमहरू खेलिरहेका कप्तानहरूमध्ये एक सन्दीप लामिछाने पनि बन्न पुगे। सन्दीप लामिछानेको कप्तानी निकै नै राम्रो चलिरहेको थियो, तर तपाईँको अचानक सन्दीप लामिछानेको चाहिँ एउटा जब हामी इन्टरनेसनल टुर्नामेन्टहरू, इन्टरनेसनल म्याचहरू खेल्न गइरहेको थियौँ विदेशमा, सन्दीप लामिछाने पनि विदेशमै थिए। त्यो टाइममा के भयो भन्दाखेरि चाहिँ सन्दीप लामिछानेलाई चाहिँ यतापट्टि नेपालमा एउटा केस पर्छ, त्यो पनि रेप केसको, not a joke. Sandeep Lamichhane जब कप्तान थिए नेपालको त्यो टाइममा सन्दीप लामिछानेलाई यो केस पर्छ। सन्दीप लामिछाने इन्टरनेसनल टुर्नामेन्ट खेल्न गएका थिए। जब जब सन्दीप लामिछानेको केसको चर्चा परिचर्चा हुन थाल्छ इन्टरनेसनल मिडियामा, सन्दीप लामिछाने केही समयको लागि चाहिँ यतापट्टि नेपालको कुनै पनि मिडिया, नेपालको कुनै पनि पुलिस प्रशासन र नेपालको क्यानसँग पनि कनेक्सनमा नभइकन चाहिँ सन्दीप लामिछाने लुक्न पुग्छन् जुन देशमा बसिरहेका थिए त्यही देशमा। त्यसपछि नेपाल सरकारले सन्दीप लामिछानेलाई खोजी गर्नको लागि इन्टरपोल लगाउँछ।
सन्दीप लामिछाने इन्टरपोल लगाएपछि अथवा सन्दीप लामिछाने केही समय आफ्नो वकिलसँग कुरा गरेपछि सन्दीप लामिछाने नेपाल फर्किन्छन् र एउटा खेलाडी जो नेपालको पूर्व कप्तान पनि थियो, जसलाई उनलाई एलिगेसन मात्र लागेको थियो, त्यस्तो खेलाडी जब आफै मतलब आत्मसमर्पण गर्न आउँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि यहाँनिर सन्दीपलाई चाहिँ हातमा हतकडी लगाएर मतलब एयरपोर्टबाट चौकी लगिन्छ। गौशाला 26ले चाहिँ गौशाला पुलिस जुन चाहिँ छ नि हाम्रो पशुपतिनाथको जुन पुलिस स्टेसन छ त्यहाँनिर लगेर चाहिँ केस हालेको भएर पनि कतै न कतै गौशाला 26 भनेको हुनसक्छ। त्यसपछि सन्दीप लामिछानेको कुरा तपाईँले हेर्नुहुन्छ भने एउटा मुजरिम जसरी एउटा त्यो हुन्छ नि एउटा त्यो दोषी जसरी सन्दीप लामिछाने चाहिँ केही समय दुई चार हप्ता चाहिँ जेलमा बस्छन् र सन्दीप लामिछाने चाहिँ निकै नै डिप्रेस हुन्छ। सन्दीप लामिछानेले खाना पनि खाँदैनन्। त्यो बिचमा सन्दीप लामिछाने हस्पिटल पनि पुग्छन्। सन्दीप लामिछानेको लागि चाहिँ तारा बराल दिदीले यतापट्टि आन्दोलन गर्छिन् र सन्दीप लामिछानेलाई चाहिँ सुप्रिम कोर्टले चाहिँ यतापट्टि रिहाई दिन्छ अथवा रिहाई भन्दा पनि एउटा बेल दिन्छ, रिहाई भन्न मिल्दैन त्यसलाई, बेल दिन्छ सन्दीप लामिछानेलाई। सन्दीप लामिछाने बेल पाएपछि सन्दीप लामिछाने नेसनल टिमको लागि पनि गेम खेल्छन्। जो खेलाडी तपाईँलाई याद या मैले तपाईँलाई फेरि भन्न चाहेँ, जो खेलाडीलाई चाहिँ केस चलिरहेको थियो, जो खेलाडी नेपालमा जब फर्किँदा आउँदाखेरि हतकडी लगाएर जुन खेलाडीलाई चाहिँ पुलिस चौकी लगिन्छ, चिसो चिसो छेडीमा लगेर जाकिन्छ, त्यो खेलाडी चाहिँ नेपालको लागि फेरि पनि खेल्नलाई चाहिँ एग्री गर्छन्। निकै नै अलिकति डिफ्रेन्ट खालको सिचुएसन जस्तो लाग्छ तपाईँहरूलाई, निकै नै डिफ्रेन्ट टाइपको सिचुएसन पनि फिल जस्तो लाग्छ मलाई होइन। अलिकति मतलब त्यो खेलाडीले चाहिँ नेपालको लागि खेल्नलाई स्टिल एग्री गर्छन् र नेपालको लागि चाहिँ एसियन गेम्समा आफ्नो नाम राख्छन् र यतापट्टि Asia cup qualifier, SSC premier कपमा पनि उत्कृष्ट गेम प्रदर्शन गर्दै नेपाललाई एसिया कपमा पुर्याउँछन्। त्यो खेलाडीले गाइज नेपाललाई world cup T20 world cup क्वालिफायरमा एकदमै राम्रो प्रदर्शन गरेर सेमी फाइनल र फाइनलमा प्रदर्शन गरेर आफ्नो विश्वकपमा पुर्याउँछन्। त्यो खेलाडीले गाइज, जुन खेलाडीले चाहिँ गाइज एसिया कपमा गएर नेपालको लागि खेल्छ, त्यो खेलाडीलाई चाहिँ यतापट्टि काठमाडौँ जिल्ला अदालतले चाहिँ दोषी करार गर्छ र सजाय तोक्छ। त्यसपछि सन्दीप लामिछाने अलिकति डिप्रेसनमा जान्छन्। सन्दीप लामिछानेको चाहिँ अलिकति ब्याकफल सुरु हुन्छ। सन्दीप लामिछाने जुन पर्सामा एउटा टुर्नामेन्ट भइरहेको थियो, त्यो टुर्नामेन्टको फाइनल गेम छोडेर सन्दीप लामिछानेले चाहिँ जबसम्म आफू निर्दोष हुँदिनँ तबसम्म चाहिँ कुनै पनि क्रिकेट खेल नखेल्ने र कुनै पनि क्रिकेट खेल सम्बन्धी कार्यहरू पनि नगर्ने भनेर सन्दीपले चाहिँ क्यानलाई चिठी काट्छन्। त्यसपछि क्यानले त्यही दिन बेलुका चाहिँ सन्दीपलाई चाहिँ निलम्बन गरेको छौँ हामीले भनेर चाहिँ पोस्ट गर्नुहुन्छ। I don't know किन निलम्बन गर्नुभयो सन्दीपले आफैले म खेल्दिनँ भन्दा भन्दै पनि, त्यसो दुःख लाग्दो कुरा थियो त्यो चाहिँ। र अर्को कुरा के थियो भन्दाखेरि सन्दीप लामिछानेले त्यसपछि चाहिँ क्रिकेट खेलेनन् सन्दीप लामिछानेले। अनि केही समय सन्दीपको लागि जनताहरू पनि बोलेन। त्यसपछि तपाईँको याद छ होला तपाईँहरूलाई, निकोलस भुसाल र यतापट्टि सन्दीप पाण्डे होइन, हाम्रो तपाईँको अब अर्को को हुनुहुन्छ विप्लव खड्काहरू मिलेर चाहिँ यतापट्टि आन्दोलन सुरु गर्नुहुन्छ, किनकि सन्दीपको डेट सारेको सारै गरिन्छ मतलब हाइकोर्टमा। लाइक सन्दीपको केस एक महिनापछि सारिँदै थियो र एक महिनापछि सरिँदै गर्दा चाहिँ जब निकोलस भुसाल र विप्लव खड्का, सन्दीप पाण्डे जस्तो दाईहरूले यो कुरा थाहा पाउनुभयो, त्यसपछि के हुन्छ, त्यसपछि सन्दीप लामिछानेको लागि चाहिँ आन्दोलन हुन्छ नेपालमा। त्यसको केही हप्तापछि सन्दीप लामिछानेले चाहिँ हाइकोर्टबाट निर्दोष साबित हुन्छन्, सन्दीप लामिछाने निर्दोष भएको पुष्टि हुन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि नेपाली क्रिकेटमा चाहिँ एउटा सेन्सेसन के आउँछ भन्दाखेरि चाहिँ विश्वकपको लागि चाहिँ सन्दीप लामिछाने खेल्छन् भन्ने आशा किन थियो भन्दाखेरि चाहिँ 25 मेसम्म सन्दीप लामिछाने चाहिँ विश्वकपको स्क्वाडमा पर्न सक्थे र 25 मेभन्दा नै अगाडि सन्दीप लामिछाने, अझै भन्नुपर्दा 25 मेभन्दा लगभग एक हप्ता अगाडि नै सन्दीप लामिछानेले चाहिँ आफ्नो रिहाई पाएका थिए। सन्दीप लामिछानेले पूर्ण रूपमा निर्दोष भएको पुष्टि भएको थियो। त्यसपछि के हुन्छ भन्दाखेरि सन्दीप लामिछानेको लागि चाहिँ एउटा विश्वकपको ढोका खोलिएको थियो भनेर सबैजनाले आशा गर्थे होला, आशा गरिरहेको थिए होला र आशा गरिरहेको थिए। त्यसपछि के भयो भन्दाखेरि सन्दीप लामिछानेको लागि चाहिँ विश्वकपको ढोका नखोलिने भन्दै युएस एम्बेसीले पहिलोचोटि सन्दीप लामिछानेको भिसा रिजेक्ट गरिदियो। ज्ञानेन्द्र शाहीजीहरूले मतलब हुन्छ नि खेलकुद मन्त्री, परराष्ट्र मन्त्री, प्रधानमन्त्री होइन, सँगसँगै गृहमन्त्रीको पनि ढोका गुहारे। त्यसपछि के भयो भन्दाखेरि सन्दीपको लागि युएस एम्बेसीमा पत्र काटियो, सन्दीपलाई भिसा दिनुपर्छ, यसमा हामी समर्थन गर्छौँ भन्दै नेपालका मतलब विभिन्न निकायहरूबाट होइन, आइसिसीबाट, क्यानबाट, सबै निकायहरूबाट सन्दीपको लागि त्यहाँनिर पत्रचार गरिएको थियो। त्यसपछि के हुन्छ भन्दाखेरि सन्दीप लामिछानेले दोस्रो पटक हिजो पनि युएसको भिसा पाएनन् र सन्दीप लामिछाने जो 2016मा नेपालको लागि डेब्यू गरेका थिए, सन्दीप लामिछानेले आज विश्वकप खेल्न पाइरहेका छैनन्। 2016मा डेब्यू गरेको खेलाडी होइन, विगत 10 वर्षदेखि नेपाली क्रिकेटमा निकै नै राम्रो गेम प्रदर्शन गर्दै आइरहेका खेलाडी सन्दीप लामिछाने चाहिँ आज विश्वकप खेल्न पाइरहेका छैनन्। क्यानले पनि सिम्पल प्रेस विज्ञप्ति रिलिज गरेर सन्दीप लामिछाने विश्वकप खेल्न नसक्ने र विश्वकप खेल्न नपाउनुको पछाडि युएस एम्बेसी रहेको भन्ने चाहिँ यतापट्टि प्रेसमा चाहिँ हिजो विज्ञप्ति पनि निकालेका थिए। निकै नै दुःख लाग्छ जब सन्दीप लामिछाने जस्तो राम्रो खेलाडी विश्वकप खेल्न पाउँदैनन्। सन्दीप लामिछाने जो विश्वकप खेल्ने सपना बोकेर बसेका थिए, सन्दीप लामिछानेले पनि आफैले पनि हार मानिसकेको छ, क्यानले पनि आफैले हार मानिसकेको छ, नेपाल सरकार पावरलेस भइसकेको छ। सन्दीप लामिछानेले विश्वकप नखेल्ने लगभग लगभग पक्का पक्की भइसकेको छ। 2024मा सन्दीप लामिछानेले हामीले विश्वकपमा मिस अभियसली पनि गर्नेवाला छौँ र इन फ्युचर सन्दीप लामिछानेले विश्वकप खेल्नु पाउन् र सन्दीप लामिछानेको विश्वकप खेल्ने सपना पुरा होस् भन्दै म चाहिँ आज मेरो दुईटा शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद सबैजनालाई जो जसले पनि भिडियो हेरिदिनु भयो, जो जसले पनि सपोर्ट गरिदिनु भयो र यो भिडियो हेरेर कुनै पनि प्लेयरलाई, कुनै पनि खेलाडीलाई चाहिँ हेट नगरिदिनु होला। मेरो त्यो तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु र thank you for watching, thank you for supporting, keep loving, keep watching. Bye bye, जय खेल, जय नेपाल।